रियलमीले ल्यायो 320 वाटको फास्ट चार्जर, साढे 4 मिनेटमै ब्याट्री फुल चार्ज हुने। हामीले 65 वाट, 100 वाट र 120 वाटका चार्जरबारे धेरै प्रशस्त सुनेका छौँ। कतिपय फास्ट चार्जर त हामी आफैले पनि प्रयोग गर्दै आएका छौँ। चिनिया स्मार्टफोन निर्माता रियलमीले गत 240 वाट चार्जिङ सहितको फोन घोषणा गरेको थियो। त्यस वर्ष नै सबैभन्दा फास्ट चार्जर थियो। रियलमीले त्यति नै नरोकिएर अहिले 320 वाटको फास्ट चार्जर घोषणा गरेको छ। यी चार्जरले जम्मा 4 मिनटमा 30 सेकेन्डमै, 4 मिनट 30 सेकेन्डमै फोनलाई शून्यदेखि 100% सम्म चार्ज गर्ने कम्पनीको दाबी रहेको छ। तपाईँको जानकारीका लागि भनिहालौँ, गत वर्ष कम्पनीको 240 वाटको चार्जरले फोनलाई साढे 9 मिनटमै फुल चार्ज गरेको थियो। तर पछि रियलमी GT 3मा भने सो 240 वाटको चार्जरले 15 मिनटमा फुल चार्ज गरेको थियो। अहिलेको 320 वाटको फास्ट चार्जरले साढे 4 मिनटमै फुल चार्ज गर्न सक्ने कम्पनीको दाबी गरेको भए पनि वास्तविक प्रयोगमा आउँदा केही मिनटमै थपिने विश्लेषण गरिएको छ। किनभने अहिलेसम्म चार्जरले कति क्षमताको ब्याट्री फुल चार्ज गर्न चार्ज साढे 4 मिनट लाग्छ भन्ने कम्पनीले खुलाएको छैन। रियलमी चिनिया सामाजिक सञ्जाल प्लेटफर्म भिभोमा पोस्ट गरेको भिडियोमा कम्पनीका head of product marketing demo देखाएका छन्। सो डेमोमा फास्ट चार्जिङ स्पिडका लागि फोनको ब्याट्री कसरी डिजाइन गरिएको छ भन्ने विषयमा देखाइएको छैन। त्यसबाहेक फास्ट चार्जिङ गर्दा त्यसमा उत्पन्न हुने ताप न्यूनीकरणका लागि कम्पनीले के कस्तो तरिका अपनाएको छ भन्ने देखाइएको छ। यसलाई कम्पनीको अल्ट्रा फास्ट र अल्ट्रा सेफ चार्जिङ भएको दाबी गरिएको छ। सो भिडियोमा फोन साढे 4 मिनटमै फुल चार्ज भएको देखाइएको छ। कम्पनीका अनुसार चार्जरको सहायताले 50% चार्ज 2 मिनटमै पनि कम समयमा गर्न सकिनेछ। खास गरी कति हतार हुँदा फोन छोटो समयमा बढी चार्ज गर्नुपर्ने बाध्यता आइहाल्छ, तर त्यस्तो समयमा यो चार्ज खासै उपयुक्त हुने बताइएको छ। फास्ट चार्ज हुँदा त्यसले ब्याट्रीलाई असर गर्छ वा गर्दैन, समयअनुसार ब्याट्री खराब हुन कति समय लाग्छ, समयसँगै ब्याट्री चार्ज हुन कति घट्छ वा गति बढ्छ भन्ने विषयको कम्पनीले उत्तर दिएको छैन। यो चार्जर रियलमीको कुन फोनमा उपलब्ध हुन्छ भन्ने कुरा कम्पनीले अहिलेसम्म खुलाएको छैन।